नमस्कार, welcome to my another vlog. आज हामी कहाँ गइरहेका छौँ सानो भयो?
हामी स्पेसल कम्पनीको लागि हाई क्वालिटीको कफी लिन्छौँ पहिला, अनि त्यसपछि लुलुमा जान्छौँ, अनि त्यसपछि रिटर्न। त्यही त हो।
आज हामीले त्यो बिचमा देखिने रमाइला दृश्यहरू देखाउनेछौँ। आज एकजना दोस्त पनि जोडिनु भएको छ। क्या नाम है आपका?
Indian Azam Salmani.
Azam. Azam है, इन्डियन है, इन्डियन।
आजम सलमानी।
आज हामी तिनजना भ्लगमा जोडिएका छौँ। बहुत रमाइलो हुनेवाला छ। म बस्ने चाहिँ यहीँनिर हो। सानो बुवा चाहिँ धेरै टाढा छ, 120 किलोमिटर होइन सानो बुवा?
हो, 120 किलोमिटरदेखि आएको।
यहाँदेखि धेरै टाढा छ।
आएपछि माया लाग्छ, फेरि भेट हुन मन लागिहाल्छ है। आफन्त हो नै, त्यही त हो नि।
यस्तो छ, यसलाई भुखारी भन्छ। यहाँ चाहिँ धेरै फोहोर छ। यो लगभग लगभग काठमाडौँको भन्दा पनि अझ बढी फोहोर होला है यो एरिया।
अब सिटी एरियामा के भन्छन्, काठमाडौँतिर फोहोर छ, यो छ, ऊ छ भन्छ गर, यहाँ भन्ने कोही पनि छैन। जहाँ फोहोर छ छ, भले उठाए उठाउँछ, नगरपालिकाले नउठाए सिद्धि।
अनि यहाँ तर फोहोर भए पनि त्यस्तो दुर्गन्ध चाहिँ फैलिएको छैन। तामिमी क्याम्प नम्बर 1 हो। यही क्याम्पको नामले परिचित छ यो एरिया। वाउ, कति राम्रो बिल्डिङहरू देखिरहेछ अगाडि।
दामी छ नि त नेपाल त। अब के गर्ने, घरहरू राम्रो छ, पुरानो हुने, अब सबै खाली छ। अब हर व्यक्तिसँग गाडी छ, पार्किङ मिल्दैन।
ब्रिजहरू यस्तो छ। नेपालमा एउटा ब्रिज बन्यो भने तहल्का मचिन्छ, यहाँ त यस्ता ब्रिज त बाटो पछि भेटिन्छ, पाइले पछि
रातारात रातारातमा
रातारातमा रेडी हुन्छ। हामी हाइपर पान्डा सुपर मार्केटनिर आइपुग्यौँ। धेरै ठुलो मार्केट छ यहाँ, हर चिजहरू पाइन्छ। तपाईँहरू यो पान्डा नजिक हुनुहुन्छ भने सपिङको लागि आउन सक्नुहुन्छ। सस्तो पार्किङ पनि छ।
मजबुत। म अब यताबाट चढाइदिइहाल्थेँ। अब के गर्ने, विदेश हो, साउदी हो, सिधै जाँदा यस्तो ट्राफिक छ। यही क्रस गर्नलाई लगाऊ भने अब 10-15 मिनट लाग्छ। बाटो बनाउनुको सिस्टम खै के गर्ने। नेपालमा जस्तो भएपछि तोडफोड भइसक्थ्यो होइन बार। अब यहाँ तपाईँको अब छेक्दै भयो कि बाटो ब्लक भइहाल्यो यहाँ, गाह्रो छ। नेपालकोले अब कानुन सिकाउँछ नामलाई, कानुन त हामीसँग सिक्यो भने त नि विदेशमा आएर
यहाँ त पुरै भने
होइन के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने।
यहाँ रुल्स त पुरै फलो गर्नुपर्छ।
त्यही त अब बाहिर फालिदिनु त नेपालमा राखेर धम्की दिएर अलि झोकेर बोल्यो भने त म कसैको कामै गर्दैन क्या। त्यसको बाबु काम गर्न आएन त म त कम्पनीको काम जे पनि गर्न तयार छु होइन। तर यो उ गर भनेर अलि उच्च आवाजले स्वरले भन्यो भने म गर्दिनँ त्यस्तो काम। प्यारले भन्छ भने
धम्काउन थाल्यो भने त मान्ने कुरै भएन नि।
सानोतिनो काम सानोतिनो मान्छेले भने फेरि काम गर्दिनँ मन लाग्छ नि। ठुलो सुपरभाइजर मान्छेले भन्छन् नि, मैले फिटिक्कै गर्दिनँ। प्यारसँग भने दिल दिने हो, ज्यान पनि दिने। धम्कीले केही पनि गरेन त्यस्तो होइन।
बोट बिरुवाहरू यति रोपिरहेछ,
खाडी खाडी भन्ने मान्छे यहाँ आउने खाडीमा
आनन्दको ठाउँ भन्छ।
अब कहाँ खाडी खाडी
ल यहाँनिर हरियाली ठाउँ आयो। रुखहरू रोपेको छ, यति ठुलो ठुलो छ।
मान्छेलाई के थाहा हुन्छ र, गाडीमा लिएर
यो जङ्गल चाहिँ होइन है, फेरि यो एक लाइन मात्रै रुखहरू छ, यसको पछाडिपट्टि फेरि खाली छ। फेरि यहाँ त ठुलो जङ्गल रहेछ भन्ने सोच्नु होला नि, त्यस्तो होइन।
तपाईँ भरममा पर्दै हुनुहुन्छ त्यसो भए।
आज हामी यो गाडीमा यात्रा गरिरहेछौँ। निसानको नयाँ गाडी छ, कम्फर्ट फिल भइरहेछ। यो कस्तो कफी ल्याउनु भयो खै? 1 केजी ल्याउनु भएछ। 221 रियाल छ त, त्यो धेरै महँगो भएन र?
अनि महँगो यस्तै पेट घट्छ भनेर हो कि खानालाई लिएको?
कफीले पनि पेट घट्छ?
खै अब त्यही भन्छन् क्यारे। अब पेटको लागि
खोइ देखाउनु त, 221 रियाल त्यो त बहुत महँगो भयो। फोनै आउँछ त एउटा फोन 221 रियालको। हेर्नुहोस् त, अक्टोबर कफी रोस्टर्स भन्ने रहेछ, 1 केजी।
पेट घट्छ, बोसो काट्छ भनेर गएर हो खानालाई लिएको कि
बाफ्रे बाफ, यो महँगो खाएर त अनि पैसा बच्छ त।
बचिहाल्छ नि।
यति ठुलो पार्किङहरू छ, त्यही भएर यहाँका मार्केटहरू चल्छन्। मार्केट चल्नको लागि पार्किङ चाहिँ चाहिन्छ कि एटलिस्ट।
घुमाइदिउँ सर र
त्यो पार्किङ यति ठुलो छ, यति ठुलो छ, यहाँ 1000 बढी गाडीहरू अट्न सक्छ, यति ठुलो पार्किङ छ।
त्यही भएर मार्केट खोल्ने सोच्दै हुनुहुन्छ भने पार्किङको लागि सफिसियन्ट एरिया हुनु पर्यो है, यो चाहिँ ख्याल गर्नु होला। अब हाम्रो गाडी जहाँ पार्किङ गर्दा पनि हुन्छ, जति ठाउँ पनि छ। मेरो क्याम्प नजिक नजिक आइपुग्न थाल्यो। अब सानो बुबाले यहाँ पुऱ्याएर मलाई आफू जानुहुन्छ। अब यो भ्लगलाई यहाँनिर इन्ड गरौँ होला होइन? हामी यस्तो अवस्थामा छौँ। बाई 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 करो भ्युवर्सको। ल आजको यो छोटो मिठो भ्लग हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।